नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
अशोक दर्नालज्यूलाई उहाँले भनेर सान्दर्भिक कुरा राखे।
जातीय भेदभाव तथा छुवाछुत अन्त्यका लागि महाकाली-मेची नेपाल पदयात्रा निजगढ आइपुगेको छ। पदयात्रीलाई निजगढ नगरपालिकाले सम्मान तथा स्वागत गरेको छ। पश्चिम महाकालीबाट अभियन्ता होमराज आचार्य, अशोक दर्नाल र रिता परियारले 40 दिनअघि पदयात्रा सुरु गर्नुभएको हो। यसबीच नगरपालिकाको आयोजनामा नगरपालिकाको सभाहलमा जाति भेदभाव र छुवाछुत अन्त्यका लागि प्रतिबद्धता कार्यक्रम समेत आयोजना गरिएको छ। प्रतिबद्धता कार्यक्रममा निजगढ नगरपालिकाको उपमेयर लीलादेवी लामिछाने खनालले आफ्नो प्रतिबद्धता यसरी राख्नु भएको छ।
अहिले सरकारले पनि उहाँहरूलाई अवसर नदिएको होइन, कानुनले उहाँहरूलाई दिएको छ, तर त्यही कुरालाई कानुनले दिएको कुरालाई हामीले कार्यान्वयनमा चाहिँ लान सकेका छैनौँ। कानुनले भन्छ छुवाछुत गर्नु हुँदैन, मन्दिरमा पस्न नदिनेलाई सजाय हुन्छ, दण्ड सजाय पनि तोकेको छ। त्यस्ता कुरा हुँदा हुँदै पनि हामी सधैँ त्यो रूढिवादी परम्परा पुरानो सोचले गर्दा त्यही जकडिएको चिजलाई हामीले उप्काउनै सकेका छैनौँ। त्यो चिजलाई उप्काउनको लागि लाग्ने भनेको हामी अभियन्ताहरू हुन्। त्यसै गरेर अहिले त जम्मै स्थानीय तहहरूमा पनि जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। त्यसै गरेर सरकारले यसलाई कसरी लान सकिन्छ भन्ने हिसाबले पनि प्रतिनिधित्वको आधारमा पनि अहिले जातित्वको आधारले महिला, जनजाति, दलित भनेर प्रत्येक वर्गहरूलाई त्यो लक्षित वर्गहरू समावेश हुनुपर्छ भन्ने हिसाबले लगाएको छ। त्यसै गरेर अहिले कार्यपालिका सदस्य भन्छ, त्यो के त भन्दाखेरि सबैको आवाज त्यहाँ बुलन्द हुन सकोस् भन्ने उद्देश्यले सरकारले ऐन बनाएर ल्यायो। त्यही ऐनलाई चाहिँ गर्न नसक्ने भने कमजोरी हाम्रो हो। यो कमजोरीलाई हटाउनको लागि अब हामी चाहिँ लाग्नुपर्छ। हिजोका दिनहरूमा अघि यहाँ धेरै कुराहरू उहाँले उठाइसक्नु भएको छ। उहाँहरूले कस्तो स्थिति थियो, म पनि हिजो एउटा कम्युनिस्ट परिवारको घरमा जन्मिएको, मेरो बुवा पनि हिजो जनप्रतिनिधि हुनुहुन्थ्यो। अनि हाम्रो त्यो पहिला घरमा जाँतो दाल दल्ने ठाउँहरू भित्र हुन्थ्यो। अनि हाम्रो छिमेकीहरू पनि विक परियारहरू हुनुहुन्थ्यो, घर जोडिएकै छिमेकीहरूसँगै बसेका थियौँ हामी। अनि उहाँहरूलाई चाहिँ हाम्रो बुवाहरूको मेरो परिवारको मान्यता चाहिँ जात फरक हुँदैन भन्ने हिसाबले भित्र पस्ने, त्यहाँ जाने, त्यो दाल दल्ने गर्नुहुन्थ्यो। अनि त्यस्तो गर्दाखेरि चाहिँ यो कम्युनिस्ट भन्नेले धर्मै मान्दैन भन्ने हिसाबले समाजले नराम्रो हेर्थ्यो। आज त्यही समाज अब गर्नुपर्छ भन्ने कुरामा गइसक्यो, परिवर्तन हुन समय लाग्छ। हिजोका दिनहरूमा त्यति गर्नलाई कत्रो ठुलो सङ्घर्ष थियो, अहिले त त्यो छैन नि त। हिजो त्यो गर्ने मान्छेलाई कति नराम्रो दृष्टिले हेर्थे, त्यो पनि त ठुलो सङ्घर्ष थियो नि। अहिले चाहिँ त्यस्ता सङ्घर्षहरू छैनन्, धेरै परिमार्जित हुँदै गइसकेका छन्। तर पनि अहिले पनि अघि उहाँले उठाउनुभयो कसैलाई अब यो छुवाको म खान्न भनेर विभिन्न बाहनामा नखाने पनि देखिन्छ, तर पनि त्यस्तो धेरै कम छन्, पुराना मान्छेहरूमा त्यस्तो देखिन्छ। अहिले आएर चाहिँ अलिकति शिक्षाबाट पनि शिक्षित भएपछि पनि उहाँहरूले त्यसलाई परिवर्तन गर्दै लानु भएको छ। हिजोकै दिन जस्तो अहिले गाग्रो छुने, मन्दिरभित्र पस्न नपाउने त्यस्ता समस्या छैनन्। तर पनि त्यो कस्तो ठाउँमा समस्या छ भन्दा जहाँ धनी हुनुहुन्छ त्यस्तो ठाउँमा छैन, जो विकसित ठाउँमा छ, सहर बजारमा बस्नुहुन्छ त्यस्तो ठाउँमा छैन।
गर्छन्, ए ल ल ल सँगै बसौँ सँगै खाउँ।
कार्यक्रममा नेकपाकै महिला नेत्री एवं दलित अगुवा अरुणा विकले दलितमाथि अहिले पनि घुमाउरो बाटले विभेद भइरहेको बताउनु भएको छ।
तर हामी अझै पनि धेरै पछाडि परेको अवस्था छ। र त्यही कारणले गर्दाखेरि हामीलाई चाहिँ एउटा हामी चाहिँ हरेक क्षेत्रमा चाहिँ समावेशीकरण हुनुपर्छ। हरेक हामी छुवाछुत मात्र होइन कि हरेक क्षेत्रमा चाहिँ हामी दलित अधिकार कर्मीहरू मात्र नभएर चाहिँ सम्पूर्ण गैर दलितहरूले पनि यस अभियानमा चाहिँ सहयोग गर्नुपर्छ, अनि मात्रै कुनै पनि कार्यक्रम सुसम्पन्न हुन्छ। नत्र यो हाम्रो दलितको मात्र एउटा मुद्दा होइन कि सम्पूर्ण नागरिकहरूको चाहिँ यो एउटा मुद्दा हो। आज दलितलाई मात्र होइन कि महिला पनि त त्यही चपेटामा छ। झन् हामी एउटा दलित महिलाहरू भएको आधारले चाहिँ म चाहिँ के भन्छु भने हामी त झन् दोहोरो शोषणमा परेको अवस्था छ। त्यसै कारणले हामी दलित महिलाहरू झन् अत्यन्तै जागरुक हुन जरुरी छ। त्यसैले यहाँनिर हामीले धेरै अभियन्ता कर्मीहरूको पनि कुराहरू सुनिसक्यौँ। यहाँ जति पनि हामी उपस्थित छौँ, हामी एउटा चाहिँ सामाजिक क्षेत्रमा, दलित अधिकारको क्षेत्रमा, महिलाको क्षेत्रमा भुक्त भइसकेको र धेरै अनुभव बटुलिसकेका मान्छे मात्र उपस्थित छौँ। तर योबाट पनि बाहिर जुन एउटा चाहिँ दलित भएर चाहिँ पिल्सिरहेको जुन व्यक्ति हुनुहुन्छ, जुन छुवाछुतको चपेटामा परिरहेको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो कार्यक्रममा समावेश गराउन जरुरी थियो। तर एउटा समयको अवस्थाले गर्दाखेरि त्यो हुन सकेन।
कार्यक्रममा अभियन्ता अशोक दर्लान, त्यसैगरी रिता परियार र भोमराज आचार्यले आफ्नो अनुभव यसरी सुनाउनु भएको थियो।
देखिरहेको छु वडामा कार्यपालिकामा राम्रै खालको दलित महिलाको र दलित महिलाहरूको उपस्थिति राम्रो भएको छ। तपाईँहरूले पनि दलित मुद्दा चाहिँ हाम्रो वडा स्तरबाटै जानुपर्छ भनेर तपाईँहरूले एउटा महिलाको आवाज अर्को महिलाको आवाज, एउटा समुदायको आवाज अर्को समुदायले उठाइरहँदाखेरि त्यसले अझ बढी लक्षित समुदायहरूले राहत पाउँछन् र न्याय पाउँछन्। त्यो भयो भने सुखी नेपाल र समृद्धि नेपालतिर अगाडि बढ्न सकिन्छ। त्यही भएर तपाईँहरूले पनि अब बनाउने योजनाहरू, कार्ययोजनाहरूलाई अलिकति बढी परिमाणमुखी बनाएर मुद्दा केन्द्रित भएर स्वतःस्फूर्त रूपमा तपाईँहरू लाग्नुभयो भने सम्भव छ। त्यो सम्भव हामीले नै गर्न सकिन्छ भनेर यो अभियान थालेका छौँ। केही विषयहरूमा साथीहरूले राख्नुहुन्छ। फेरि पनि यति कम टाइममा पवनजी, उमेशजीले र मैले हिजो मात्रै उपमेयरज्यूसँग कुरा गरेका थिएँ, एकदमै पोजिटिभ रेस्पोन्स गरेर यति राम्रो हामीलाई खाना बस्नदेखि लिएर नगरपालिकाले पनि म्यानेज गरेर यो कार्यक्रम आयोजना गरिदिनु भयो। त्यसका लागि म फेरि पनि विशेष रूपमा आदरणीय दिदी उपप्रमुखज्यूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु र त्यस्तै गरी पवनजीलाई, उमेशजीलाई र सबै उपस्थितिलाई फेरि पनि म विशेष रूपमा धन्यवाद।
भनेको त काठमाडौँमा अब यता होटल रेस्टुरेन्टहरूमा छोइयो भन्ने चलन त्यति छैन। मन्दिरमा हामी त्यति प्रायः गइरहेको हुँदैनौँ। अब पार्टी प्यालेसहरूतिर खाँदाखेरि त्यति विभेदको अनुभूति गरिरहेको थिएन। तर जब हामीले यो यात्रा सुरु गऱ्यौँ चैत्र 3 गते चाँदनी दोधाराबाट, त्यसपछि मलाई चाहिँ अनुभव भयो कि हाम्रो यो जातीय विभेद र छुवाछुतको मारको चपेटामा हाम्रो समुदाय अहिले पनि कति पिल्सिरहनु भएको छ भनेर भनिन्छ। एउटा पहाड चढेपछि मात्र अलि ठुला ठुला पहाडहरू देखिन्छन् भनेर। काठमाडौँमा बसेर त्यसको खासै अनुभव नभए पनि हामीले सुदूरपश्चिममा चाहिँ त्यसको धेरै धेरै मारमा परेका हाम्रो समुदायका मान्छेहरू, जसको नागरिकता पनि छैन, जसको अब घर छैन, अब नागरिकतै घर नभएको देशका नागरिकहरूले काम पाउने, आर्थिक रूपमा सबल हुने कुरा त हुँदै भएन। अनि जहिले पनि आन्दोलन हुँदाखेरि, विभेद हुँदाखेरि राष्ट्रमा, देशमा, समाजमा पहिलो मार भनेको महिलालाई पर्छ, त्यसपछि बालबालिकालाई पर्छ। जहिले पनि महिलाहरू हाम्रो नेपालमै, नेपाली समाजमै महिलाहरूलाई चाहिँ एउटा दोस्रो दर्जाको रूपमै हेरिन्छ अहिलेसम्म नभने पनि। उहाँहरूले खाना बनाउनुपर्छ, घर हेर्नुपर्छ, बच्चा हेर्नुपर्छ र श्रीमानलाई अब अफिस पठाउने, अरू कामहरूमा सहयोग गर्ने जुन छ नि हाम्रो चलन। यहाँ थोरै नै हुनुहुन्छ होला पुरुष दाजुभाइहरू जो चाहिँ श्रीमतीलाई खाना बनाएर ल काम सेयर गरेर चाहिँ ल गर्नुपर्छ भन्ने कागजपत्रको रूपमा जस्तो गरेर हस्तान्तरण गरे जस्तो भइरहेछ कि। तपाईँहरूले अब अलिकति पुरानो मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने ल अब हाम्रो पालामा भए पनि अब हाम्रो बच्चाहरूको पालामा हुँदैन भन्नुहुन्छ। अब बच्चालाई त्यही त भइरहेछ नि, त्यो बच्चा अहिले खेलिरहेको बच्चाहरूलाई त्यो त जानी अनजानी रूपमा उनीहरूको दिमागमा पसिरहेछ। यसरी थुप्रा कुराहरू छन् जुन अब नीति नियमको कुराहरू आफ्नै ठाउँमा छ, राष्ट्रिय लेभलको कुराहरू छन्। राष्ट्रले 5-6 चोटि भइसक्यो नेपाल चाहिँ दलित के अरे छुवाछुत र जातीय विभेद उन्मूलन भइसक्यो भनेर धेरै नीति र नियमहरू ल्याइसकेका छ, संविधानहरू बनिसकेका छन्, तर हाम्रो व्यवहारिक रूपमा कति पनि परिवर्तन भएको।
योजनाहरूमा दुई चारवटा त्यस्ता देखिने खालका काम गर्नुभयो भने यो इस्युलाई, यो राष्ट्रिय इस्यु, यो दलितको इस्यु होइन, यो राष्ट्रको इस्यु हो। दलितहरू चपेटामा पारिए र उत्पीडनमा पारिनु भयो, त्यसले गर्दाखेरि यो इस्युलाई दलितहरूको इस्यु हो भनेर कुनामा थन्क्याइदिने। अनि त्यसपछि आज पनि हामीले यहाँ देखाएका छौँ। मेरो इन्ट्रेस्ट के थियो भने यहाँ चाहिँ अब उद्योग वाणिज्य सङ्घका मान्छेहरूको उपस्थिति, वन उपभोक्ता समितिका मान्छेहरूको उपस्थिति, सहकारीका मान्छेहरूको उपस्थिति, त्यसमा त सबै समुदायहरू छन् नि। अनि त्यसपछि गएर अब हामी चाहिँ यो ठाउँ गाउँठाउँका अलिकति गण्यमान्य व्यक्तिहरू हौँ भन्नेहरू जो हुनुहुन्छ उहाँहरूको उपस्थिति, स्कुलका टिचरहरूको उपस्थिति लगायत त्यो भएर त्यो छलफल गर्न पाएको भए धेरै राम्रो हुन्थ्यो। अब त्यो भएन, त्यसले गर्दाखेरि अब दलितका विषयमा अब मेरो अनुभव त म दलित समुदायका साथीहरूको जुन बाँचेको उत्पीडनको कथा छ त्यो त मैले अनुभव गर्न सक्दिनँ। त्यसले गर्दाखेरि मैले अनुभव गर्ने भनेको सुनेको, देखेको र भोगेको, होइन, आफ्नो तर्फबाट भोगेको हो, तपाईँहरूको बाँचेको अनुभव हो। मैले चाहिँ सुनेको र देखेको अनुभव हो। त्यति हुँदाहुँदै पनि यो देशमा, यो समाजमा उत्पीडन चाहिँ धेरै छ।
निजगढ नगरपालिका कार्यपालिका सदस्य पवन विकको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत विशक सिंह ढकाल, वडा नम्बर 9 का वडा अध्यक्ष सुदर्शन प्रसाद बडाल, कार्यपालिका सदस्य निमोमाया विक, सरिता राई, लक्ष्मी गौतम वडा सदस्य लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन दलित अगुवा अन्जु नेपालले गर्नुभएको थियो।
जानकारी गरायो, प्रमुखज्यूलाई पनि जानकारी गरायो, प्रमुखज्यूलाई त्यसै गरी।
उहाँहरूले के राख्नु भएको छ र यो सोचमा हामीले कसरी जानुपर्छ भनेर यहाँहरू लाग्नु भएको छ। मन्तव्य साथसाथै मन्तव्य पनि राखिदिनु हुन यस कार्यक्रमका अभियन्ता रिता परियारज्यूलाई अनुरोध गर्दछु।
हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुरा नै भनिसक्नु भएको छ। अब यो हामीले यो यात्रा भन्ने हो। अब यो।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।